नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नरेन्द्रजङ्ग पिटरसँग कुराकानी गर्छौँ। वाम विश्लेषक हुनुहुन्छ, लामो समयदेखि वामपन्थी रुझान र वामपन्थी आन्दोलनमा सक्रिय सहभागी पनि हुनुहुन्छ। पछिल्लो दिनमा पनि उहाँको कलम र विद्वता निरन्तर रूपमा नेपालको राजनीति र वामपन्थीहरूले जसरी बाटो बिराउँदै गएका छन् त्यो विषयमा तीखो रूपमा प्रस्तुत हुँदै पनि आउनु भएको छ। तर आज अलि फरक कोणबाट कुराकानी गर्छौँ पिटरसँग। विश्वेश्वर प्रसाद कोइराला, जसले सृजना गरेको प्रजातान्त्रिक समाजवादको बाटो आज पनि नेपाली काङ्ग्रेस हिँडेको छ भनिन्छ। 2072 सालको असोज 3 गते जारी गरिएको संविधानमा दुईवटा कुरा लेखिएको छ। एउटा प्रजातान्त्रिक मौलिक लोकतान्त्रिक अधिकारहरू सहितको समाजवादलाई स्वीकार गर्ने कुरा र अर्को समाजवाद उन्मुख अर्थतन्त्रलाई मान्ने कुरा। तथापि त्यो काङ्ग्रेसले, कम्युनिस्टले या अन्य केही राजनीतिक दलहरूले मिलेर या उनका प्रतिनिधिले हस्ताक्षर गरेर जारी गरेको संविधान थियो भनिन्छ। विश्वेश्वर प्रसाद कोइराला समाजवादी आन्दोलनमा, भारतको समाजवादी आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी मात्रै हुनुहुन्न थियो। विश्वका समाजवादीहरूलाई एक ठाउँमा जुटाउने कुरादेखि लिएर मार्क्सको अर्थशास्त्रीय दृष्टिकोण या मार्क्सले खास गरी उत्पादन र वितरणसँग गरेका विषयसँग समेत बीपीको एकमत थियो। अनि नेपालका वामपन्थीहरूले बीपी र बीपीको विचारलाई कसरी हेर्छन् र त्यसभित्रको आलोचनात्मक क्षेत्र दृष्टिकोण के छ, आज हामी यही विषयमा कुराकानी गर्छौँ, किनभने बीपीको जन्मदिन पनि हो आज। नरेन्द्रजङ्ग पिटर यति बेला हामीसँग हुनुहुन्छ। पिटरजी, स्वागत छ कार्यक्रममा। आज तपाईँसँग कुराकानी गर्न खोजेको विषय एउटा वामपन्थी विश्लेषक, वामपन्थी आन्दोलनमा लामो समय सक्रिय मान्छे, मार्क्सवाद, लेनिनवाद या माओवादलाई निरन्तर रूपमा लेख्दै पढ्दै र त्यसका नेपालमा प्रयोग, दुरुपयोग लगायतका विषय पनि निरन्तर रूपमा बोल्दै आएको मान्छे, आज विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँले उहाँको जन्मदिनमा सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
पहिलो कुरा बीपी बाबुलाई जय नेपाल। दोस्रो कुरा बीपी बाबुलाई मैले नेपाली समाज र वामपन्थी आन्दोलनले कसरी हेऱ्यो भन्दा पनि नेपाली आन्दोलन बीपी बाबुको कालखण्ड चाहिँ शीतयुद्धको चरम कालखण्ड थियो। त्यसले हेर्दाखेरि कुनै पनि राजनीतिक नेता, राजनीतिक विषय, आन्दोलनलाई हेर्ने पनि शीतयुद्धको विश्व प्रभाव जसरी थियो, यो भू संवेदनशील राष्ट्रमा पनि नेताहरूलाई, विचारहरूलाई, पार्टीहरूलाई र व्यवस्थालाई हेर्ने चाहिँ ह्याङओभर जुन शीतयुद्धको थियो त्यसबाट नेपाली इतिहास पनि मुक्त हुन सकेन। त्यो बेला चाहिँ बीपी बाबुको सुरुवात कालमा चाहिँ उदारवाद र सक्रिय सामन्तवादको जुन टकराहट भयो, त्यो टकराहट चाहिँ विभिन्न रूपमा एकातर्फ प्रजातन्त्रका नाममा देखा परे, अर्कातर्फ राष्ट्रवादका नाममा देखा परे। प्रजातन्त्रका प्रतीकको रूपमा बीपी बाबुलाई लिन थालियो भनेदेखि राष्ट्रियताका पक्षमा राजा महेन्द्रलाई लिन थालियो। देशको जटिल भू संवेदनशीलता त छँदै थियो, भारत र चीनका बीचका टकराहट र मित्रता पनि एकैचोटि सँगै थिए। त्यसै बीचमा यो चेपुवाको राजनीतिमा हामी जुन रह्यौँ, इतिहासको कालखण्डमा बीपी बाबु एउटा विश्व सोसलिस्टहरूको एउटा नेपाली च्याप्टरको अंशको त अगाडि हुनुभयो होइन। यसलाई हेर्दाखेरि मैले दुई तिनवटा कुराका साथमा हेर्छु। बीपी बाबुको प्रजातन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षता र दीर्घकालीन नेपाली समाज र देशको विकासको विषयमा मेरा धेरै क्वेसनहरू छैनन्, तर केही क्वेसनहरू वामपन्थी चस्माबाट निहाल्दाखेरि के के चिज विमति रहन सके त बिचमा भन्ने किसिमको हामीले ध्यान दिनुपर्छ। एक कुरा मैले यहाँसँग नै निवेदन के टक्र्याइसकेँ भने प्रजातन्त्रको प्रतीकको रूपमा बीपी बाबुलाई र राष्ट्रियताको प्रतीकको रूपमा महेन्द्रलाई उभ्याउने न्यारेटिभ तयार गर्ने एउटा ठुलो कसरत हो। दोस्रो विश्वयुद्धकै पछाडि स्वतन्त्र भएका देशहरूमा एउटा महत्वाकांक्षा अगाडिहरू भएका थिए। पुरानालाई छोड्दाखेरि नयाँ स्वीकार गर्ने बेलामा जुन एउटा समाजमा टकराहट हुन्छ, उदारवाद र सक्रिय सामन्तवादको टकराहट हुन्छ। तपाईँ हामीले बिर्ता उन्मूलनमा देख्न सक्छौँ, जङ्गल राष्ट्रियकरणमा देख्न सक्दछौँ, भन्सार राष्ट्रियकरणहरूमा देख्न सक्दछौँ, होइन? यी सबै किसिमका विषयलाई यी राम्रा पक्षहरू रहे। अब सबैभन्दा गम्भीर कुरा र बुझ्नै नसकेको कुरा चाहिँ के रह्यो भनेदेखि बीपी बाबुको नेतृत्वमा जुन बहुमतको जुन स्पष्ट दुई तिहाई बहुमतको सरकार बन्यो, त्यस बेलामा एसियामा पहिलोचोटि इजरायललाई मान्यता बीपी बाबुको सरकारले दियो। त्यो भनेको कुरा दुई भिन्न विचारधाराका एसियाका ठुला शक्ति राष्ट्रका बिचमा अमेरिकाको जुन पहुँच र पहुँच भयो, यसको चाहिँ प्रभाव कस्तो तरिकाले रह्यो भन्नुहुन्छ भने 17 सालको जुन राजनैतिक दुर्घटना भयो नि, यो टकराहट व्यक्तित्वको टकराहट मात्रै थिएन, अन्तर्राष्ट्रिय परिस्थितिमा पनि एकातर्फ साम्यवादी रुस, अर्कातर्फ सोसल डेमोक्रेट को चाहिँ नेहरूको भारतको बिचमा रहेको जुन नेपाल थियो, त्यसमा इजरायललाई समर्थन गरेर अमेरिकालाई यहाँ भित्र्याउन लाग्दाखेरि दुईटै तरिकाका देशहरूमा चाहिँ एउटा आशंका र भ्रमहरू पैदा हुन गए, जसको कारणले 17 सालको राजनैतिक कुमा माओ जेदुङ र जवाहरलाल नेहरूले यहाँ कुनै दबाब दिएनन् अथवा प्रजातन्त्रलाई बचाउनुपर्छ भन्ने यो दिन सकेनन्। अब
त्यहाँनिर पिटरजी अलिकति यसलाई स्पष्ट गरिदिउँ, किनभने विश्वेश्वर प्रसाद कोइरालाको पहिलो जननिर्वाचित सरकार जसले 2/3 बहुमत हासिल गरेको थियो, त्यो सरकार बनिसके पछाडि बीपीले अमेरिका संरक्षित, आजको दिनमा पनि अमेरिकासँगको उसको जुन प्रकारको सम्बन्ध छ इजरायलको, इजरायल छुट्टै स्वतन्त्र देश हो कि होइन भन्ने जुन लडाइँमा बीपीले भारत र चीनबाट माथि गएर नेपालमा अमेरिका समेत उपस्थित गराइदिने या अमेरिकाको हस्तक्षेप समेत या उपस्थिति समेत देखाइदिने कदमका लागि चाहिँ कारक बन्नुभयो भन्न खोज्नु भएको हो।
यस एकदम जस्तो तरिकाले यो भिन्न विचारका बिचमा अमेरिकाको यहाँको उपस्थिति इजरायलको माध्यमबाट पहिलो जननिर्वाचित सरकारले गर्यो। यसले गर्दाखेरि स्वत्वका टकराहटहरू भए नेहरू र माओ जेदुङको बिचमा पनि। त्यसले गर्दाखेरि 17 सालको एउटा हामीले के ख्याल गर्नुपर्छ भने टाढाको सिंहभन्दा नजिकको बिरालो चाहिँ मुसालाई सबैभन्दा डर हुन्छ। हामी एउटा कमजोर देश छौँ नि, हाम्रो दुईटा विशाल देशहरू छन्, उनीहरूसँगको कूटनैतिक सम्बन्ध जति पनि टाढाका रुस अमेरिकासँग भन्दा पनि चीन र भारतसँग हाम्रो चाहिँ नजिकता हुनुपर्थ्यो। त्यो अन्तर्राष्ट्रिय एउटा आयाम थियो। त्यसले गर्दाखेरि पनि 17 सालको एउटा चिज रह्यो।
जस्तै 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 तपाईँले भनेको 17 सालमा नेहरू, जवाहरलाल नेहरू जोसँग विश्वेश्वर प्रसाद कोइरालाको निकै नजिकको सम्बन्ध थियो भनिन्छ र समाजवादी दृष्टिकोणमा पनि उहाँहरू चाहिँ म पहिलेको कुरा गरिरहेको छु, उहाँहरूको जो प्रकारको सम्बन्ध थियो, तर 17 को राजा महेन्द्रको कदममा जवाहरलाल नेहरूले बीपीलाई साथ दिनु भएन, अर्थात् चुप लाग्दिनु भयो।
अनि उदार
माओ सेतुङ जो साम्यवादी चीनको चाहिँ नेता हुनुहुन्थ्यो, उहाँसँग पनि बीपीको सम्बन्ध थियो, तर बीपीलाई पक्राउ गर्ने कुरा या त्यो सरकारलाई गिराउने कुरामा या महेन्द्रसँग किन गरेको भन्ने प्रश्न चीन त सोध्दै सोध्दैन, फेरि फरक खालको छ। उहाँहरू दुवैले साथ नदिनुको कारण चाहिँ बीपी नै हुनुहुन्थ्यो भन्नुभयो हो नि तपाईँले।
अब एउटा कुरा तपाईँको विषयमा अलिकति मेरो अलिकति केही त्यसलाई चाहिँ करेक्सन गरौँ कि जस्तो लाग्छ।
ओके।
बीपीको समाजवादी आन्दोलन र नेहरूको समाजवादी आन्दोलनमा राजनीतिक रूपबाट अलिकति केही वैमनस्यता, व्यक्तित्वको टकराव पनि हुनसक्छ, स्वत्वको टकराव हुन्छ। बीपी बाबुको चाहिँ भारतीय समाजवादीहरूमा डाक्टर राममनोहर लोहिया र जयप्रकाश नारायणसँग चाहिँ सामिप्यता थियो, जो कि नेहरू सरकारका सबैभन्दा कटु आलोचक र उहाँका विरोधीहरू थिए। समाजवादी हुँदाहुँदै पनि, नेहरूको सोसल डेमोक्रेट हुँदाहुँदैखेरि पनि आन्तरिक राजनीतिमा जेपी र राममनोहर लोहियासँग चाहिँ नेपाली काङ्ग्रेस अथवा बीपी बाबुको अझ ज्यादा सम्बन्ध हो। तपाईँको अर्को पक्ष 17 सालको घटनामा वीरता उन्मूलन जो कि एउटा उदार सामन्तहरू थिए, जो नेपाली काङ्ग्रेसमा पनि ज्यादै नजिकता थिए, तर पनि उनीहरू वीरता उन्मूलन, जिम्मेदारी उन्मूलनको पक्षमा त थिएनन्। त्यो उन्मूलनले पनि यी दुई तिनवटा घटनाले। अनि अर्को कुरा नेपाली काङ्ग्रेस त धर्मनिरपेक्षता थियो, धर्मभीरुहरूले चाहिँ अथवा धर्मलाई राजनीतिको एउटा आधार मान्नेहरूले पनि बीपी बाबुलाई समर्थन गर्न सकेनन्। 17 सालका घटनाहरूका पछाडि यी रहे र यो चाहिँ शीत युद्धको चरम ह्याङओभर काल भनेर मैले यसलाई भन्दछु।
होइन, फेरि पनि यदि बीपीले इजरायललाई मान्यता दिने प्रकारको एसियामा पहिलो पटक, त्यो पनि भर्खरै निर्वाचित सरकार, त्यो पनि पहिलो जननिर्वाचित सरकार, त्यसको माथि त्यति सक्रिय राजा महेन्द्र, महत्त्वाकांक्षी राजा महेन्द्र थिँदै थिए, त्यति बेला उहाँले सम्भवतः, अब हुन त त्यो इतिहासको कालखण्ड भयो, इतिहासबाट शिक्षा लिने कुरा मात्रै भयो, उहाँले इजरायललाई त्यो समर्थन दिने काम नगरेको भए या सोसलिस्ट मुभमेन्टलाई अगाडि बढाउने काम नगरेको भए सायद 17 सालको घटनामा भारत र चीन उहाँको साथमा हुन सक्थ्यो भन्ने त तपाईँको विश्लेषणको कुनै न कुनै अंश हो नि।
अब होइन, मेरो यो विषय चाहिँ हो, किनभनेदेखि इजरायललाई यहाँ आउनु चाहिँ भारतको नेहरू र चीनका माओ जेदुङ चाउ एनलाई सरकारले कहिले पनि स्वीकार हुन सक्दैन थियो। यसलाई चाहिँ एउटा रणभूमि स्टेसन बनाएर उनीहरू दुइटैमाथि चाहिँ हस्तक्षेप हुन सक्दछ भन्ने भारत र चीनको मनोविज्ञानहरू हुन सक्थ्यो। अब यी सबै चिजहरू कस्तो थियो भनेदेखि परिवर्तनलाई आत्मिक रूपबाट स्वीकार गर्ने कि कानुनी रूपबाट मात्रै स्वीकार गर्नेहरूको बिचको पनि लडाइँ थियो। मैले यहाँसँग पहिल्यै निवेदन के गरेँ भनेदेखि वीरता उन्मूलन, धर्मनिरपेक्षता, जङ्गलको वन जङ्गलको राष्ट्रियकरण, यी सबै किसिमका चिजहरू चाहिँ फ्याक्टरहरू एकै ठाउँमा चाहिँ जम्मा भएर 17 सालको कु चाहिँ शीत युद्धको यस क्षेत्रको सबैभन्दा चरम अभ्यास थियो। र यसमा किन चीन र भारतले समर्थन गरेन भने हामीहरूसम्म ऊ चाहिँ आइसक्यो। अब वाम चस्माबाट बीपीलाई हेर्ने चाहिँ पछाडि 17 साल पछाडि चाहिँ विभिन्न धारणाहरू रहे, किनभने कुनै पनि विषयमा आफ्ना विचार फैलाउनलाई त विरोधीहरूको विपक्षी विचारहरूको बिचमा कहिले कहिले कृत्रिम न्यारेटिभ पनि तयार गरिन्छ। त्यसो हुँदाखेरि 2007 सालकै विषयमा वामपन्थीहरूले दिल्ली सम्झौता जुन गरे, त्यो दिल्ली सम्झौता राष्ट्रघाती हो, यसलाई चाहिँ काङ्ग्रेसले गलत तरिकाले गर्यो भनेर आयो। तर किन दिल्ली सम्झौता काङ्ग्रेसले गरेको थिएन, राजा त्रिभुवन राणा र भारतहरूको चाहिँ अगुवाईमा थियो र युद्धभूमिमै अथवा सङ्घर्षकै मैदानमा हुँदाहुँदै उहाँहरूलाई नेपाली काङ्ग्रेसका नेतृत्वहरूलाई दिल्ली बोलाइएको थियो। अब तपाईँ हामीले त्यसैको नजिरको रूपमा डाक्टर केआई सिंह, भीमदत्त पन्तहरू लगायतका अब अन्य सङ्घर्षहरूलाई पनि हामीले देख्न सक्दछौँ। एक दोस्रो कुरा के छ भने प्रजातन्त्र र राष्ट्रवाद सँगसँगै जान सक्छ कि सक्दैन भनिसकेपछि प्रजातन्त्र र देशभक्ति चाहिँ सँगसँगै जान सक्दछ। राष्ट्रवाद भनेको चाहिँ वर्चस्वशाली समूहहरूको यो अधिपत्यताको विषय हो। देशभक्ति र राष्ट्रवाद एकै चिजहरू होइनन्। प्रजातन्त्र र राष्ट्रवादमा राष्ट्रवादले चाहिँ कहिले कहिले के छ भनेदेखि निरङ्कुशताहरू, सैनिकहरू अथवा फासिजमहरूको अभ्यास पनि राष्ट्रवादकै नाममा भएको छ। प्रजातन्त्र र राष्ट्रवादसँगै जान सक्छ कि सक्दैन, यो एउटा प्रश्न हो। अनि अर्को पक्ष चाहिँ बीपी बाबुको कम्युनिस्टप्रतिको अथवा साम्यवादीप्रतिको उहाँमा अत्यन्तै ठुलो आग्रह रह्यो। त्यसले गर्दाखेरि संयुक्त आन्दोलनहरू हुन सकेनन्। पञ्चायतको विषयमा अथवा राजतन्त्रका विषयमा कम्युनिस्ट र काङ्ग्रेसहरू सँगै जान सकेनन्, यहाँसम्म कि 36 सालमा पनि जान सकेनन्।
म त्यहाँनिर तपाईँलाई रोकेर चारवटा प्रश्न 1 2 3 4 गरेर सोध्छु है, जो कुरा तपाईँले उठाउनु भएको छ।
अब
पहिलो प्रश्न, तपाईँले भन्नुभएको छ 2007 सालको आन्दोलन र दिल्ली सम्झौतालाई हेर्ने दृष्टिकोणमा चाहिँ वामपन्थीहरू फरक रूपमा उभिए, अर्थात् वामपन्थीहरूले के आरोप लगाए भने तात्कालीन नेपाली कङ्ग्रेस जसको नेतृत्व विश्वेश्वर प्रसाद कोइरालाले गर्नुहुन्थ्यो, उहाँहरूले नमानिदिएको भए दिल्ली सम्झौता हुँदैन थियो, दिल्ली सम्झौता नभएको भए भारत प्रत्यक्ष रूपमा नेपाल आउने, भारतीय सेना नेपालमा आउने र भारतको प्रत्यक्ष हस्तक्षेप नेपालमा सबभन्दा धेरै भएको छ भने 7 साल पछाडिको त्यो समयमा भएको छ, यो गलत छ भनेर बीपीमाथि वामपन्थीले लगाएको आरोप चाहिँ गलत थियो भन्नुभयो एउटा।
ल एउटा कुरा के छ भनेदेखि 7 सालको क्रान्तिको नेतृत्व, मूल नेतृत्व त्यस बेला डिक्टेटर भनिन्थ्यो, मातृका प्रसाद कोइराला केन्द्रीय डिक्टेटर हुनुहुन्थ्यो र पूर्वी क्षेत्रको राजनीतिक कमिसार बीपी बाबु हुनुहुन्थ्यो, पश्चिम क्षेत्रको राजनीतिक कमिसार महेन्द्र विक्रम शाह हुनुहुन्थ्यो। अनि त्यसको जनमुक्ति सेनाको सुप्रिम कमान्डर ठाकुर पूर्ण सिंह खवास थिए। हामीले इतिहासलाई म्यानेज गर्दाखेरि 7 सालको सङ्गठनात्मक राजनीतिक नेतृत्व यस्तो थियो। तर त्यो आन्दोलन चल्दा चल्दै भारत र राणाहरू र राजा त्रिभुवनको बिचको जुन सम्झौता भएको थियो त्यसलाई जबरजस्ती नेपाली काङ्ग्रेसलाई गर्न त लगाइयो, तर त्यसलाई कूटनैतिक मर्यादाले गर्दा, देशको रणनैतिक अवस्थाले गर्दा, देशमा विकसित राजनीतिक परिस्थिति र कमजोर प्रजातान्त्रिक पार्टीहरूको अवस्थाले गर्दा यथार्थ कुरा चाहिँ बाहिर चाहिँ यो होइन है भनेर नेपाली काङ्ग्रेसले ल्याएन। त्यो पछाडि बीपी बाबुले आइसकेका छ। एक अब त्यसलाई चाहिँ अब
ल ठिक छ। अब तपाईँको दोस्रो विषय चाहिँ के थियो भने राष्ट्रवाद र प्रजातन्त्र सँगै जान सक्छ कि सक्दैन भन्ने सन्दर्भमा बीपीको एउटा भनाइ थियो, राष्ट्रियताको सन्दर्भमा मेरो घाँटी राजासँग जोडिएको छ, प्रजातन्त्रको सन्दर्भमा मेरो घाँटी जनतासँग जोडिएको छ। तपाईँको यसप्रति आपत्ति हो?
होइन, देशभक्ति र राष्ट्रवाद आपत्ति भन्दा पनि देशभक्ति र राष्ट्रवाद फरक चिजहरू हुन् होइन। त्यसो हुँदाखेरि देश भनेको चाहिँ देशभक्तिमा चाहिँ के हुन्छ भने देशमा विभिन्न जाति, भाषा, संस्कृति, मूल्य, मान्यताहरू हुन्छन् होइन। देशभक्ति अनि सिङ्गो आफ्नो देशको भूभागप्रति मात्रै हुन्छ। राष्ट्रवादले चाहिँ के सोध्छ भने भूगोलको मात्रै चाहिँ प्रतिनिधित्व गर्दछ र त्यसले समग्र राष्ट्रको प्रतिनिधित्व गर्न सक्दैन भन्ने दुई हो। तेस्रो पक्ष मैले तपाईँका साथमा कति समय तपाईँहरूसँग छ त्यसलाई पनि ख्याल गर्दाखेरि मलाई दुई तिनवटा कुरा चाहिँ संयुक्त जनआन्दोलनको उहाँ विरोधी हुनुहुन्थ्यो र अब यो कम्युनिस्टको
पिटरजी त्यहाँ आउँछु, त्यो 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 मेरो तपाईँले राखेको तर्कको तेस्रो प्रश्न हो। त्योभन्दा अगाडि तपाईँले राष्ट्रवादको र राष्ट्रियताको सन्दर्भमा बीपीले एउटा शब्द भन्नुभएको छ नि, तपाईँ राष्ट्रियता भनेको भूगोल मात्रै होइन भावना हो, भूगोलले मात्रै राष्ट्रियता हुँदैन, त्यो भित्र भावना हुन्छ। यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, एकदम सहमत छु। राष्ट्रियता भनेको भूगोल, राष्ट्रियतामा चाहिँ त्यहाँ भूगोल मात्रै हेर्छ, भावनालाई चाहिँ हेर्दैन। देशभक्तिमा चाहिँ भूगोल र देशवासीका भावनाहरू पनि जोडिएका छन्। यो शब्दहरूमा शब्द दुईटा, राष्ट्रवाद र देशभक्ति भनी दुईटा शब्द मात्रै नभइकन यसका बिचमा म चाहिँ ठुलो अर्थ, महत्त्व, संवेदना, राष्ट्रिय मनोभावहरू जोडिएको हुन्छ।
हो हो।
त्यति मात्रै भन्न चाहेको छु मैले।
अब तपाईँले भनेको अर्को विषय जहाँ तपाईँ जाँदै हुनुहुन्थ्यो त्यो भनेको चाहिँ संयुक्त आन्दोलनको प्रश्न या कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेर लडौँ भन्ने प्रश्नमा चाहिँ कम्युनिस्ट भन्ने शब्दसँग कम्युनिस्टहरूसँग सँगै मिलेर जाने कुरासँग बीपी सधैँ अनुदार रहनुभयो, स्वीकारै गर्नु भएन। पुष्पलालका बारम्बारका प्रस्तावहरूलाई उहाँले नकार्दै आउनुभयो। उहाँको कम्युनिस्टप्रति त्यति धेरै नकारात्मक धारणा किन थियो?
दोस्रो विश्वयुद्धको ह्याङओभर, जस्तो कि अमेरिकामा म्याकार्थी काल भनेर भनिन्छ होइन, जसरी दोस्रो विश्वयुद्धमा फासिजमलाई पराजय गर्नलाई पश्चिमा शक्ति र सोभियत रुसको संयुक्त अभियानले मात्रै चाहिँ हिटलर मुसोलिनीहरू पराजय भएका थिए, जबकि युद्ध सकिने बित्तिकै कम्युनिस्टको विरुद्धमा म चाहिँ एउटा कर्पोरेट अथवा पुँजीवादहरूले आक्रमण भयो, त्यसको ह्याङओभर देशै विश्वव्यापी नै फैलियो। फैलिसकेपछि दुईटा प्याक्टमा समाज चाहिँ विश्वलाई बाँड्ने वार्सा र नाटो प्याक्टमा जाने स्थिति आए। युरोपमा मार्शल प्लानहरू लागू भयो भनेदेखि अमेरिकामा म्याकार्थी काल सुरुवात भयो र कम्युनिस्ट भनेपछि एउटा घृणाको चाहिँ सबैभन्दा माथिल्लो दर्जामा चाहिँ लिएर गए। जो न्युट्रल रहेका समाजवादी सरकारहरू जो थिए विश्वका, ती पनि सैनिक कुका माध्यमबाट एक एक पराजय हुँदै गए। अब तपाईँले ठिक ठाउँमा मलाई चाहिँ लिएर आउनुभएको छ। समाजवादी सरकार इन्डोनेसियाको सुहार्तो सरकारको पराजय का बेलामा अथवा चिलीको एलेन्डे सरकारको पराजयको बेलामा बीपी बाबु र समाजवादी चिन्तनहरूले कहिले पनि त्यो सैनिक कुको विरोध गरेको छैन। बरु तपाईँको 1965मै जुन डिएन अडिटको हत्या जुन भयो इन्डोनेसियामा, त्यहाँ चाहिँ लाखौँ कम्युनिस्टको एकैचोटि सुहार्तोले जुन हत्या गरे त्यसको विरोधमा आएको छैन। बरु उहाँले एउटा नयाँ तर्क चाहिँ नेपालमा के ल्याउनु भयो भने अडिटवाद भनेर ल्याउनु भयो।
होइन। त्यो अडिटवाद भनेको चाहिँ के भने कम्युनिस्टहरू एउटा राजनीतिमा घुसेर राजनीतिक सत्ता कायम गर्यो भनेर भएको राजनीति पैदा गरेर आफूप्रतिको समर्थन र कम्युनिस्टप्रतिको घृणाको राजनीति हुनुभयो। यो चाहिँ मलाई कहाँ लाग्छ भने शीत युद्धको ह्याङओभरको चरम अवस्था चाहिँ बीपी जस्तो राजनीतिक व्यक्तित्वमा पनि रहनु चाहिँ म कहाँ कहाँ मैले बुझ्न नसकेको विषय हो।
तर
इन्डोनेसिया, चिली लगायतका अफ्रिका, दक्षिण अमेरिकी सत्ताको सैनिक प्रजातन्त्रको हत्यामा किन उहाँ ऊ नभएर एकाएक नेपालमा अडिटवादको चाहिँ जुन हौवा ल्यायो, डिएन अडिटको हैसियतमा कुनै कम्युनिस्ट पनि थिएनन् यो 32 33 30 31 सालसम्म होइन, र त्यो अवस्था पनि थिएन। त्यो अडिटवादको हौवा पनि चाहिँ यहाँ तयार भयो, संयुक्त आन्दोलन त हुँदै गए।
जस्तै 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 कम्युनिस्टलाई अर्को एउटा चिज के भनिएको छ भने कम्युनिस्टप्रति उहाँको खास गरी नेपालको सन्दर्भमा 17 साल अघि या 17 सालपछि, 36 सालको कुरा त अहिले नगरौँ किनभने त्योभन्दा अगाडि नै उहाँको दृष्टिकोण त्यस्तो बनिसकेको थियो।
अब यसलाई चाहिँ यो
कम्युनिस्टहरू तात्कालीन राजा महेन्द्रसँग चाहिँ द्वैत सम्बन्धमा थिए। एउटा उनीहरू बाहिर बाहिर राजतन्त्रको विरोध गर्थे, अर्कोतर्फ चाहिँ राजा महेन्द्रले नै उनीहरूलाई पालित पोषित गरेका थिए, जुन कुराले चाहिँ बीपी विक्षिप्त थिए या बिच्किएका थिए, त्यस्तो थियो त?
त्यो सरासर मिथ्या किसिमको आरोप हो। उहाँ स्वयं पूर्व उहाँको राजनीतिक विकास चाहिँ कम्युनिजमबाट भएको छ होइन, उहाँ पछाडि मात्रै सोसल डेमोक्रेटिक धारामा जानुभएको छ होइन। एक दोस्रो कुरा चाहिँ के भनेदेखि त्यो चाहिँ केही कम्युनिस्ट पृष्ठभूमिका अञ्चलाधीशहरू र केही चाहिँ अब रायमाझीहरू जस्ता तरिकाका दरबारसँग जोडिएका रसियन कम्युनिस्ट भनेर नेपालमा चर्चामा रहेकाहरू केही चाहिँ नजिकता रहेका थिए, जो कि कुनै पनि हैसियतमा त्यो राजनीतिक हैसियतमा रहेको कहीँ पनि देखेको छैन। र अर्को कुरा के भने कम्युनिस्टमा उग्र बुर्जुवा अथवा दक्षिणपन्थी विचारधारा, प्रजातन्त्र अथवा सोकल्ड डेमोक्रेसीको विरोधमा जानेका कारणले गर्दाखेरि पनि उहाँलाई भ्रम र कम्युनिस्टप्रतिको आग्रह भएको चाहिँ देखिन्छ। त्यो चिजहरू चाहिँ 36 सालसम्म पनि मनमोहनजीको पनि उहाँसँग सहकार्य गर्ने प्रस्तावहरू थियो र धेरै लामो चाहिँ अभ्यास चाहिँ बीपी र पीएलका बिचमा पनि भएको थियो, तर पनि संयुक्त आन्दोलन भएको थियो। तर त्यसलाई नेपालको अवस्थालाई करेक्सन गर्नलाई जबसम्म गणेशमानजी आउन सक्नु भएन, त्यसलाई संयुक्त जनआन्दोलनको रूप लिन सकेको थिएन। 42 सालकै विषयमा तपाईँ बमकाण्ड पछाडि पैदा भएका राजनीतिक परिस्थिति देख्नुहोस् र त्यसलाई आउनलाई ठिक 45-46 साल आउनु पर्यो।
भनेको नेपालको प्रजातन्त्रको लडाइँमा किनभने विभिन्न शक्तिहरू नेपालमा छन्, 2003बाट तपाईँ राष्ट्रिय काङ्ग्रेस हुँदै 6मा नेपाली कङ्ग्रेसको कुरा गरौँ या 6 पछाडि पुष्पलालहरूले तयार गरेको कम्युनिस्ट पार्टी, यी दुईटा शक्ति प्रजातान्त्रिक लडाइँमा सधैँ कुनै न कुनै रूपमा रहेको अवस्थामा हेर्दा नेपालमा चाहिँ बीपीको भन्दा गणेशमानको बाटो चाहिँ बढी फलदायी भयो सामन्तवाद विरुद्धको लडाइँमा या प्रजातन्त्रको लडाइँमा।
अझ गणेशमानजीको चाहिँ यथार्थवादी राजनीति गर्नुभयो, उहाँको अगुवाईमा नै सामन्तवादको एउटा पराजय गर्नलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका रह्यो। त्यस पछाडि अझ युद्ध र शान्ति विद्रोहमा चाहिँ लिएर जानलाई आफ्नै जोखिमपूर्ण भूमिका गिरिजाबाबुले पनि खेलेको देखिन्छ। तर उहाँमा चाहिँ कस्तो भनेदेखि मैले बारम्बार दोहोऱ्याएको र तपाईँलाई शीत युद्धको ह्यान्डओभर चरम थियो। अर्कातर्फ बङ्गलादेशको स्वतन्त्रतामा चाहिँ आफ्नो यहाँको हात हतियार दिन सक्ने किसिमको एउटा नेतृत्वले विश्वमा भएका सैनिक कुहरूका बिचमा एसिया, अफ्रिका र दक्षिण अमेरिकी देशमा भएका सैनिक कुको चाहिँ उहाँले विरोध गरेको मैले देखेको छैन। चिलीको विषय कुरा उठाएँ, इन्डोनेसियाको विषयमा कुरा उठाएँ, निमित्त कारण अडिटको विषयमा कुरा उठाएँ, यो स्थिति जो देखेको छ नि छ।
ठिक छ।
र अब म तपाईँलाई एउटै कुरा के राखौँ भन्नुहुन्छ भने यस बेला उदारवाद सधैँ चाहिँ उदारवादी भूमिकामा मात्रै टिकिरहन सक्दो रहेछ होइन। त्यो चाहिँ के छ, या त त्यो अनुदारवादमा फेरिनु पर्दो रहेछ, या त उसले निमित्त आग्रह र निमित्त शत्रु, क्या शत्रु नभए पनि अनावश्यक तरिकाले एउटा शत्रुको विकासहरू गरिरहनु पर्दछ। उदारतावाद सधैँ उदारतावादमै मात्रै चाहिँ टिकिरहन सक्दो रहेछ भन्ने कुरा पनि बीपी बाबुलाई मूल्याङ्कन गर्दा वाम चस्माले मलाई चाहिँ कतै कतै त्यतापट्टि लिएर जान्छ।
हजुर, अर्को चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको एउटा निष्कर्ष या कम्युनिस्टप्रति उहाँको जीवनको जब उहाँ एउटा रोगले गाँजिसकेका थियो त्यो बेलामा उहाँ नेपालमै आएर जनमत सङ्ग्रहमा सहभागी हुँदा उहाँको एउटा निष्कर्ष बनेको पढ्न पाइन्छ, यदि 2036 सालमा कम्युनिस्टहरूले बहुदलको निलो रङमा मत हालिदिएको भए प्रजातन्त्रका लागि 10 वर्ष थप कुर्न पर्दैन थियो, अर्थात् कम्युनिस्टहरू विश्वसनीय छैनन् भन्ने उहाँको जो प्रकारको निष्कर्ष आज पनि केही काङ्ग्रेसहरूको त्यही निष्कर्ष छ।
होइन, म यस बेला म स्वीकार गर्दछु यो विषयमा। म स्वयं पनि तत्कालीन चौथो महाधिवेशनको एउटा सक्रिय सदस्य थिएँ र तत्कालीन माले र मसाल, अहिले जसलाई मसाल भनेर पनि चिन्न सक्नुहुन्छ, चौथो महाधिवेशनले यो के अरे बहुदलको उसले विरोध गरेकै हो, हामीले पोस्टरै टाँसेकै पनि हौँ। तर त्यसलाई तत्कालीन तरिका जो के अरे मतदान हुनुभन्दा पहिला, जनमत सङ्ग्रहको पहिला नै यो कुरालाई कम्युनिस्टहरूले करेक्सन गरिसकेका छन्। निर्दलभन्दा बहुदल प्रगतिशील हो भनेर तत्कालीन चौथो महाधिवेशनले पनि त्यसलाई निर्णय गरेको थियो र चुनावको सायद केही दिन एक आध हप्ता पहिला तत्कालीन माले, जस त्यस बेला झापाली भनेर पनि चिनिन्थे होइन, उहाँहरूले पनि करेक्सन गर्नुभएको थियो र त्यो समय घर्केको थियो। त्यसमा चाहिँ कम्युनिस्टहरूले आत्मालोचना गर्नै पर्छ, किनभने पहिला त्यसले विषयलाई गम्भीर तरिकाले त्यो नलिएको, त्यो आरोपमा चाहिँ पछाडि करेक्सन गरेको चाहिँ काङ्ग्रेस जनहरू किन राख्नुहुन्न त्यो चाहिँ मलाई थाहा छैन।
अर्को हजुर
करेक्सन चाहिँ भइसकेको थियो। अब तपाईँको समय
तर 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 नेपालीमा एउटा उखान छ नि पिटरजी, यो उखानलाई हाम्रो चलिरहेको जो परम्परा संस्कृति या हाम्रो व्यवहारसँग जोडेर मैले यो उखानलाई भने यसको अर्को कुनै अर्थ छैन। लगन पछिको पोते के काम भन्छ नि, जति बेला निरङ्कुश तन्त्रले सुधारिएको प्रजा पञ्चायतको नाममा सबै खेल खेलिसकेको थियो, अब त बहुदललाई साथ दिए जस्तो प्रजातन्त्रको लडाइँलाई साथ दिए जस्तो गर्नुपर्छ भनेर देखाइने आडम्बर आजको दिनमा तपाईँका लागि प्रमाण कहाँ बन्छ?
होइन, यी चाहिँ तपाईँको निमित्त कारणहरू खोज्दाखेरि, इतिहासका घटना नजिरहरूलाई खोज्दाखेरि यो कम्युनिस्टहरूले आत्मसमीक्षा गर्नुपर्ने काल हुन्छ। र अब यहाँ हामी जाउँ, अब बिपीलाई जय नेपाल भन्दैखेरि जाँदाखेरि अब पछाडिका उत्तराधिकारीहरूले के के चिजलाई करेक्सन गरेर के के चिजलाई चाहिँ करेक्सन गरेन, झन् उल्टो तरिकाले गए भन्ने विषयमा आजको हजुर
होइन, त्यो विषय कुरा गरौँला, त्यो विषयमा कुरा गरौँला। मसँग यो पछाडिको अर्को कार्यक्रममा मनमोहन भट्टराई हुनुहुन्छ, म काङ्ग्रेसलाई सोध्छु नि, तपाईँलाई सोध्न खोजेको बीपीले कम्युनिस्टको सन्दर्भमा अर्को आरोप लगाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने कम्युनिस्टहरू जहिले पनि ब्रेडको कुरा गर्छन्, कुरा गर्नुपर्छ ब्रेनको, भनेको कम्युनिस्टहरू खानेकुरा मात्रै गर्छन्, विचारको कुरा गर्दैनन् हो?
होइन, यो जबसम्म तपाईँका बिचमा खाना हुँदैन, तपाईँसँग तपाईँको मस्तिष्कहरूका साथमा हुँदैन, यो त एउटा कन्ट्राडिक्सन चिजहरू हो। यो कहिल्यै पनि ब्रेनलाई चाहिँ कम्युनिस्टहरूले गरेका छैनन्। अझ चाहिँ आलोचनात्मक चेत राख्नुपर्छ भन्ने कम्युनिस्टहरू छन्। दोस्रो कुरा के छ भने विज्ञानका चेतका आधारमा जीवन र जगतलाई हेर्नुपर्छ र फेर्नु पर्दछ भन्ने किसिमका चिज पनि कम्युनिस्टहरू नै छन्। यसलाई चाहिँ हामीले यो आरोपमा मैले कुनै किसिमको सत्यता देख्दिनँ, कुनै किसिमका सत्यताहरू देख्दिनँ। बीपी बरु चाहिँ के छ भने सिद्धान्तका आधारमा कङ्ग्रेस र कम्युनिस्टहरू टिक्न नसक्दाखेरि नै अहिले यी आरोप चाहिँ बरु चाहिँ सत्यता हुन सकेका छन्। सिद्धान्तकाले गाइडेन्स हुनुभन्दा नि व्यवहारले गाइडेन्स हुने भनेर जुन अगाडि गइराखिएको छ नि, यसको परिणाम नै यो चिजहरू देखिरहेको छ।
अर्को एउटा प्रसङ्ग, कम्युनिस्टप्रति मेरो कहिले विश्वास छैन भन्दै बीपीले के भन्नुभएको छ भने सत्ताको सुरक्षा बन्दुकको घेराले गरेको हुन्छ अनि सत्ताको प्राप्ति र अन्त्य पनि बन्दुकबाटै हुन्छ भन्ने जो कम्युनिस्टहरूको बुझाइ छ त्यो गलत हो। सत्ता चाहिँ शान्तिपूर्ण रूपबाटै प्राप्त हुन सक्छ भन्ने मेरो विश्वास थियो भन्ने जो उहाँले भन्नुभएको छ, आज त कम्युनिस्टहरू पनि त्यही ठाउँमा आइपुग्या त हो नि होइन? माओवादी 63 पछि, एमाले 49 सालपछि।
होइन होइन होइन, तपाईँले यो कसरी कसरी ल्याउनु भयो? नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष 18 सालको 28-29को, अब यज्ञबहादुर थापा भीमनारायणको हत्यादेखि दुर्गानन्दको फाँसीहरू पनि त इतिहासका नजिरहरूमा 7 सालको जनमुक्ति सेना कसरी चाहिँ बन्दुकलाई चाहिँ मान्छे बीपी बाबुले अस्वीकार गर्नुभयो भनेर भन्न सकिन्छ? मलाई त लाग्दैन। 7 सालको जनमुक्ति सेना, 18 सालको पञ्चायत विरुद्धको चाहिँ सशस्त्र र सशक्त सङ्घर्ष, 28 सालको चाहिँ ओखलढुङ्गा काण्ड, त्यस पछाडि क्रमशः तरिकाले जनकपुरको बम काण्डदेखि लिएर गएर तमाम किसिमका चिजहरू जो देख्न पाइराखिएको छ नि। त्यसो भन्दाखेरि सत्तालाई के छ भनेदेखि पल्टाउनको लागि युद्ध चाहिँ के रहेछ भनेपछि शान्तिपूर्ण राजनीति रहेछ। राजनीति चाहिँ के रहेछ भनेदेखि राजनीति चाहिँ शान्तिपूर्ण युद्ध रहेछ, युद्ध चाहिँ हिंसात्मक राजनीति रहेछ। यही देखिराखिएको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नरेन्द्रजङ्ग पिटर आज हामीसँग हुनुहुन्थ्यो। खास गरी विश्वेश्वर प्रसाद कोइरालालाई वामपन्थीहरूले कसरी हेर्छन् या वामपन्थीप्रति विश्वेश्वर प्रसाद कोइरालाको धारणा के थियो? यहाँनिर वामपन्थी भनिएको आज नेपालमा जो नेपाली कङ्ग्रेस छ या बीपीको प्रजातान्त्रिक समाजवाद बोकेर जो नेपाली कङ्ग्रेस हेर्छ त्यो त आफैमा वामपन्थी हो या त्यो आफैमा कम्तीमा पनि लेफ्ट टु सेन्टर, सेन्टरबाट कम्तीमा पनि बायाँपट्टिकै शक्ति हो। तर काङ्ग्रेस आफूलाई पुँजीपति या पुँजीवादी पार्टी भन्दा किन रुचाउँछ? किनभने ऊ विचारको बहस खासै धेरै गर्दैन। आज हामीले भदौ 24 गतेको यो दिनमा विश्वेश्वर प्रसाद कोइराला जन्मिएको 1971 को त्यो साहित्यसँग जोडेर वामपन्थी नेतासँग कुराकानी गऱ्यौँ। व्यक्ति विषय र विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।